यसो यता सुन्नुहोस् त, दहको पानीभित्रबाट आकाशमा उडेर जाने एक जोडी नाग बसेको तालको यात्रामा लैजाँदैछौँ तपाईँलाई हामी आज।
अनि यहाँको नागराजाको चाहिँ पनौतीको नागसँग पनि सम्बन्ध छ हैन। पनौतीको 12 वर्षे मेलामा पनि यहाँको नाग जानुहुन्छ। यहाँको नाग जाँदाखेरि चाहिँ यहाँ कालो मुस्लो हुने, धुवाँ छुट्ने हैन। अनि सुरुर मैले देखाएको छु क्या, म ऊ त्यहाँनिर डिलमाथि, अनि त्यो नागको आकार त यस्तो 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 हुन्छ नि त, अनि सुइँ माथि गएको मैले देखाएको छु।
कुन मितिमा जान्छन् र कहिले फर्केर आउँछन्? राजधानीको एउटा सुन्दर अङ्ग यो पौराणिक टौदहपछि माथि बोसन डाँडा उकाल्नेछौँ, जहाँबाट पुरै बालेन राज्य देख्न सकिन्छ। आउनुहोस्, यो रमाइलो यात्राको परिक्रमा आरम्भ गरौँ।
हामी अहिले बल्खु चोकमा छौँ। बल्खु भनेको कलङ्कीबाट 2 किलोमिटर दायाँपट्टि रिङ रोडमा पर्छ। यो बल्खुबाट रिङ रोड बाहिर एउटा बाटो जान्छ जसले दक्षिणकाली पुर्याउँछ। हाम्रो आजको यात्रा छ यो बाटो माथि गएर चोबार हुँदै टौदह पुगेर टौदहबाट माथि रहेको एउटा बोसन डाँडासम्म। त्यो एउटा पर्यटकीय स्थल हो, सुन्दर स्थल हो। त्यहाँबाट काठमाडौँ भ्याली सबै देखिन्छ। त्यहाँसम्मको यात्रा तपाईँलाई आज गराउँदैछौँ।
बल्खु चोकबाट रिङ रोडलाई बिदा गरेर बाहिर दक्षिणपट्टि लाग्न थाल्यौँ हामी। अघि बढ्दै जाँदा दायाँपट्टि टियुको विशाल परिसर देख्न सकिन्छ। अझै अघि बढेर चोबार क्षेत्र सुरु हुन थाल्यो। हाम्रो बायाँपट्टि तल कुनै नामी स्कुल छ रे। मलाई भने यो सडक नै हेरिरहन मन लाग्यो, जुन सडकमा प्रत्येक पुराना नेपाली चलचित्रमा गुन्डाले हिरोनीलाई किडन्याप गरेर लान्थ्यो र हिरोले बाइकमा पछि पछि खेदाउँथ्यो। केही उकालो काटेर हामी उचाइको भागमा आइपुग्यौँ। यहाँ बायाँपट्टि चोभारको मञ्जुश्री पार्कको प्रवेशद्वार छ भने दायाँपट्टिको भिरमा हिरो र गुन्डाको फाइट हुने गर्दथ्यो। केही घुमौरो लिएर हामी कारखाना चोकमा आइपुग्यौँ।
चोबारको कारखाना चोकबाट हामी थोरै यतापट्टि छिर्यौँ, गणेश मन्दिर भएतिर। यो चोबारको गल्छी भनिन्छ। हामीले सानामा पढेको किताबमा काठमाडौँ उपत्यकाको पानी मञ्जुश्रीले खड्गले हानेर बाहिर निकालेको यही ठाउँ हो काठमाडौँ उपत्यका। यहाँ एउटा सानो खोज छ। काठमाडौँको पानी यसरी नै बागमती नदी भएर यहाँबाट बाहिर निक्लिएको छ। तलतिर गणेश मन्दिर छ भने मासतिर चोबारको पार्क छ।
हामी पुनः दक्षिणकाली हाइवे अघि बढ्दैछौँ। 17 किलोमिटरमा यो मार्गले बल्खुबाट दक्षिणकाली मन्दिर पुर्याउँछ भने त्यसै त्यसै हेटौँडा पनि झर्न सकिन्छ। ठ्याक्कै टौदह अगाडिको सेन्टर पोइन्ट रेस्टुरेन्टमा हामी कफी पिउन पस्यौँ।
हामी बल्खुबाट दक्षिणतिर दक्षिणकाली हाइवे 6 किलोमिटर आयौँ। यहाँनिर टौदह भन्ने एउटा सुन्दर पोखरी छ, ताल छ। यो तालभित्र नागको बास पनि भएको मानिन्छ र सुन्दर छ, एकदम धार्मिक आस्था, पौराणिक कथाहरू जोडिएको छ यो दहसँग। हामी भित्र जान्छौँ, दह घुम्छौँ र यहाँ जानकार व्यक्तिसँग यसको जानकारी पनि लिनेछौँ। टौदहको मुख्य द्वारबाट यसरी छिरेपछि यहाँ टिकट काउन्टर देख्न सकिन्छ। शुल्क रहेछ यहाँ, कति कति शुल्क रहेछ हामी दिदीसँग बुझ्छौँ है त। टिकट काउन्टरमा दिदी हुनुहुन्छ, उहाँलाई सोधौँ टिकटको बारेमा। के कसो छ दिदी टिकटको?
यहाँ हाम्रो नेपालीको 30 रुपियाँ छ, विदेशीको 50 रुपियाँ। सुटिङ गर्न आयो भने 100, सरी 1500 2500 हेरेर म्युजिक भिडियो र ठुलो पर्दाको फिल्म हेरेर त्यही अनुसारको हुन्छ। माछा छाड्नलाई पहिला लिने गरेका थियौँ, अहिले चाहिँ हामीले माछा छोड्न दिएको छैन। यसको भने यही हो।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
नेपालकै ठूलो दह काठमाडौँ दहलाई मञ्जुश्रीले खड्गले काटी त्यहाँको पानी बाहिर निकाली खाल्डोलाई बस्ती योग्य बनाइसकेपछि दहमा रहेका लाखौं जलचर साथै कर्कट नागराज पनि बगेर बाहिर जाँदै गर्दा अनिष्ट हुने बुझी यसै स्थानमा मञ्जुश्रीले टौदह निर्माण गरी नागराजलाई बास दिए।
स्थानीय नेवारी भाषामा टौ भनेको नाग, दह भनेको ताल, नागताल या नागदह। यसको गहिराई निकै नै छ। पौराणिक कथा अनुसार राजा भीमसेनले यहाँबाट एक चप्परी माटो निकालेर माथि राख्नु भएको थियो। त्यो चप्परी माटोले चम्पादेवी डाँडा बन्यो भनेपछि त्यो डाँडो जति उचाइ छ गहिराई त्यति नै छ भनेर अनुमान लगाउँछन् गाउँलेहरू।
हाम्रो जुन मञ्जुश्रीले काठमाडौँ उपत्यकाको उत्पत्ति थियो नि, त्यो सँगैको उत्पत्ति हो। राजा भीमसेनद्वारा चाहिँ यो पोखरीको निर्माण भएको हो। पाँच पाण्डवको राजा भीमसेन है, फेरि पाँच पाण्डवको राजा भीमसेनद्वारा चाहिँ यो पोखरीको निर्माण भएको हो। यो पोखरीको गहिराई जति, यो पोखरी निर्माण गर्दाखेरि एक कोदाली माटोले चाहिँ यो पोखरीको जति गहिराई छ यो चम्पादेवीको हाइट त्यति छ अरे क्या होइन। अनि यसको धार्मिक विशेषता भन्नुपर्दाखेरि चाहिँ अब यो खास हाम्रो यो श्री कर्कोटक नागराजा नागरानी वासस्थान टौदह समाज भनिन्छ। हाम्रो यो 61-62 सालमा चाहिँ जिल्ला प्रशासनमा दर्ता भएर हाम्रो एउटा यो समाज गठन गरेर त्यसैको रोहबरमा चाहिँ यसको संरक्षण भइराखेको छ है। अनि अब यहाँ चाहिँ हाम्रो नागराजा यो मेन कर्कोटक नागराजा नागरानीको वासस्थान हो। कर्कोटक नागराजा भनेको चाहिँ हाम्रो नागमध्येमा सबैभन्दा ठुलो नाग मानिन्छ। अनि त्यही कर्कोटक नागराजा रानीको चाहिँ दरबार छ अरे क्या यो पोखरीमा।
टौदह धार्मिक दृष्टिका साथै वातावरणीय सुन्दरताको कारण पनि महत्त्वपूर्ण स्थान मानिन्छ। यहाँ हिउँद महिनामा साइबेरियाबाट विभिन्न प्रजातिका चराचुरुङ्गी आउने अनि चैत्र महिनामा फर्केर जाने गर्दछन् भने यस दहमा अनेकौं प्रजातिका रङ्गीबिरङ्गी माछाहरूको पनि बास रहेको छ।
यहाँको मेन गहना भनेको चाहिँ हाम्रो माछा हो। माछा हाम्रो धेरै प्रकारका माछा छन् होइन। त्यसमा पनि यो कमन कार्प, सिल्भर कार्प होइन, अनि हिले माछा, कत्ले माछा भन्छौँ, अनि जुङ्गे माछा भने जुङ्गे माछा चाहिँ हाम्रो एकदम ठुला ठुला हुने जुङ्गे माछा चाहिँ। अनि त्यो जुङ्गे माछाले चाहिँ यसो भित्ताहरू कोपर्ने भएर जुङ्गे माछा चाहिँ छोड्न देखाइन क्या अहिले। अहिले छोड्न त दिएकै छैन। यो माछा चाहिँ हाम्रो बौद्ध धर्मावलम्बीहरूले, लामाहरूले चाहिँ विशेष उहाँहरूको चाहिँ कोही बिरामी पर्दा यस्तो भाकल गर्दाखेरि ल्याएर छोड्ने हो होइन। अहिले हाम्रो 2 वर्षदेखि चाहिँ हाम्रो यो माछा चाहिँ यहाँ अति नै माछा धेरै भयो। यो धार्मिक दृष्टिले गर्दाखेरि यहाँको माछा खानु हुँदैन भन्ने धार्मिक आस्था छ, त्यही भएर अनि यो माछा धेरै भयो। यो माछालाई चाहिँ अक्सिजन नपुगे भएर अनि अहिले चाहिँ माछा छोड्न दिएको छैन।
नागराजकी रानीको आँखा दुख्ने बिमार ललितपुरका एक ज्यापुले झारफुक गरी निको बनाइदिए। पुरस्कार स्वरूप उनले नवरत्न जडित भोटो पाए। पछि त्यो भोटो ख्याकले चोर्यो। ज्यापु र ख्याकबीच लडाईँ भयो। रातो मच्छिन्द्रनाथले त्यो लडाईँ साम्य पार्न भोटो कसको भनी प्रमाण लिई आउन दुवैलाई अराए।
मच्छिन्द्रनाथको अब अहिले त झन् मच्छिन्द्रनाथको उ नै चलिरहेछ। मच्छिन्द्रनाथको भोटो पनि यहाँकै नागराजाले चाहिँ किसानलाई दिएको भोटो हो अरे। अनि अब अहिले त्यो किसानलाई दिएको भोटो किसानले डिलमा राखेर काम गर्दाखेरि त्यो भोटो के भएको नि, अनि त्यही भएर त्यो भोटोलाई चाहिँ अब कसको भोटो भनेर अहिले मच्छिन्द्रनाथको जुन अब हाम्रो परम्परा छ नि, त्यो चाहिँ यहीँको नागराजाले चाहिँ किसानलाई दिएको भोटो हो अरे।
छिमेकमा रहेको एउटा सुन्दर जिल्लाको पनौती रोसी खोला तीरमा प्रत्येक 12 वर्षमा मकर सङ्क्रान्ति ठूलो एक महिने मेला लाग्ने गर्दछ, जसको वर्णन हिमावत खण्डमा गरिएको छ।
यहाँको नागराजाको चाहिँ पनौतीको नागसँग पनि सम्बन्ध छ होइन। पनौतीको 12 वर्षे मेलामा पनि यहाँको नाग जानुहुन्छ। यहाँको नाग जाँदाखेरि चाहिँ यहाँ कालो मुस्लो हुने, धुवाँ छुट्ने होइन। अनि सुरुर मैले देखाएको छु क्या, म ऊ त्यहाँनिर डिलमा थिएँ। अनि त्यो नागको आकार त यस्तो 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 हुन्छ नि त, अनि सुइँ माथि गएको मैले देखाएको छु। अब पहिला पहिला त मकैको बोट ढाल्ने गर्ने यताउति नि हुन्थ्यो अरे होइन। अनि नाग चाहिँ यहाँको पनौतीको नागसँग पनि यहाँको नागको सम्बन्ध छ होइन। दृष्टिले हेर्दाखेरि अब नागराजा भनेको त हामी नेपालीहरूको धर्म, हिन्दू धर्मावलम्बीहरूको एकदमै हामी नाग देउतालाई मान्छौँ होइन। नाग देउताले नै हो पानी दिने। अनि नागको चाहिँ रानीको दरबार छ यहाँ पोखरीमा भन्ने छ। अनि यो बिचको छ नि हाम्रो त्यो रुखमा, त्यो त्यहाँ चाहिँ पहिला अब सत्ययुगमा भनौँ न ऐतिहासिक उसमा चाहिँ एउटा कुटी थियो अरे क्या, त्यहाँ चाहिँ कुटुनी बुढीको कुटी थियो अरे।
टौदह हामीले परिक्रमा गर्दै गर्दाखेरि यहाँ छेउमै रहेको एउटा लसुन क्याफेमा आएको छौँ। यहाँ आउँदाखेरि मजाले भ्यू देखिन्छ यो लसुन क्याफेबाट। यहाँ खाजा खान पनि पाइयो, चिया नास्ता जे पनि खान पाइयो र यहाँबाट टौदहको भ्यू मजाले हेर्न पाइन्छ। हामी टौदह बजारबाट थोरै 500 मिटर दक्षिणपट्टि आयौँ। टौदह बजारबाटै हामीले कृतिपुर नगरपालिकालाई छोडेर दक्षिणकाली नगरपालिका ठ्याक्कै प्रवेश गरेसँगै पछाडिपट्टिको पिपलको रुख देख्न सक्छौँ। हो, यही पिपलको रुखबाट हामी यो मार्गलाई छोडेर, दक्षिणकाली मार्गलाई छोडेर पश्चिम उकालो लाग्छौँ बोसन डाँडाको लागि।
टौदहलाई तल छोड्दै उकालो लाग्यौँ हामी। सडक सजिलै छ, तर उकालो भएकाले र हाम्रो वाहन पनि उकालो प्रेमी नभएकाले हाम्रो उकाल्याइ धीमा छ। छेउछाउका सहरहरू बिस्तारै गाउँमा बदलिँदै गए, बिल्डिङहरू घरमा परिवर्तन हुन थाले। केही माथि उक्लिएर यो चल्नाखेल भन्ने गाउँ आइपुग्यौँ हामी। यहाँ चम्पादेवी स्कुल देख्न सक्छौँ। अब यहाँबाट भने ढलानको बाटो सकिएर ढुङ्गे बाटोको सामना गर्नुपर्ने भयो हामीले।
हामी बोसन डाँडा उक्लिँदैछौँ, निकै माथि आइसक्यौँ। बाटो कच्ची र धेरै उकालो आयो। ढुङ्गा छापेको, हामी स्कुटरमा छौँ, त्यति मजाले तान्न सकेन र म उत्रेँ। यहाँ आइपुगेपछि तल सहर देखिँदैछ, हाम्रो कान्तिपुर सहर। एकदम मजाले थोरै हुसे थोरै तुवालो लागेको छ, तर पनि हामीले देख्न सके जति कान्तिपुर सहर मजाले देख्दैछौँ। पुग्नुपर्ने अझै माथि छ, हामी उत्रिँदै हिँड्दै अगाडि बढ्दैछौँ। हाम्रो मित्र राम थापा मलाई छोडेर अगाडि हिँडे, हिँड्नु पनि पर्ने अवस्था आयो, स्कुटीले डबल तानेन। म हिँड्दै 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 उक्लिँदैछु।
उहाँ चाहिँ यहाँ आएर स्कुटी पार्क गरेर बसिसक्नुभयो। यहाँबाट पनि मुख्य बोसन डाँडा भनेको देब्रेपट्टि हामीले कतै चढ्नुपर्ने हुन्छ। त्यो चढेर यहाँको दृश्य र यहाँबाट देखिने अरूतिरको दृश्य पनि हेरौँ। माथिसम्म जाने रहेछ स्कुटी, ल चढेर अब जाने भयो है त। सरर लाएर लु त। हामी ठ्याक्क उचाइमा आइपुगेको छौँ, टपमा बोसन डाँडा भनेर चिनिने यो डाँडा। अहिले त एउटा रिसोर्ट खोलिसकेको रहेछ यो स्थानमा, रै पनि आउन पाइन्छ, यहाँ घुम्न पाइन्छ। अब हामी यहाँबाट तीन दिशातर्फ हामीले ओह्रालो हेर्न सक्छौँ, तल हेर्न सक्छौँ। एक दिशा भने उचाइ नै छ। हेरौँ यहाँबाट कस्तो दृश्य देखिँदो रहेछ सहरको, यहाँको र डाँडातिरको।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
दक्षिणमा शेषनारायण, उत्तरमा किर्तिपुर, पूर्वमा खोकना, पश्चिममा मच्छेगाउँ। ललितपुर र काठमाडौँको अधिकांश भाग निहाल्न सकिने, सहरको भिडभाडदेखि केही पर छुट्टै मनमा अलग्गै तरङ्ग दिने दक्षिणकाली पालिकाको एउटा रत्न बोसन डाँडा।
ठ्याक्कै यो बोसन डाँडा जहाँ छौँ हामी, त्यहाँबाट दक्षिण पश्चिमको यो पहाडको पाखामा हेर्दा एउटा सुन्दर गाउँ देख्न सकिन्छ। यो सुन्दर पौराणिक गाउँको अघिल्लो भाग चाहिँ केही कङ्क्रिटका घरहरूले छोपिसकेको छ भने पछाडिको केही भाग भने पुरानै किसिमका हाम्रा पौराणिक घरहरू देख्न सक्छौँ। यो एकदम पुरानो गाउँमा अघि आएको हामीले यो उकालो बाटो तल देख्न सक्छौँ र यहाँबाट यसरी दायाँ क्यामेरा घुमाउँदा अघिकै दृश्यहरू, काठमाडौँ भ्यालीको दृश्य, किर्तिपुर, चोभार लगायतका दृश्यहरू यहाँबाट हामी देख्न सक्छौँ। अब यो डाँडाको पूर्वी भागबाट हामी यसरी हेर्न गयौँ भने तल अघिकै स्थान जहाँबाट हामी आयौँ टौदह, त्यो क्षेत्र यहाँबाट मजाले देख्न सकिन्छ। यो पूर्वी भाग काठमाडौँ भ्याली र त्यही टौदह हुँदै हुँदै यता दायाँपट्टिको बाटो जान्छ हाम्रो दक्षिणकाली तीर्थस्थल, दक्षिणकाली मन्दिरतिर। यो स्थान दक्षिणकाली गाउँपालिका नगरपालिका अन्तर्गतै पर्ने स्थान हो। तल हामी एउटा खोलो देख्न सक्छौँ, बागमती, पवित्र बागमती नदी अथवा खोलो भनौँ, यहाँ बगेर गएको छ। यहाँबाट तल चोबारबाट जुन काटिएर आएको बागमती खोलो, अनि यो बागमतीबाट पूर्वपट्टिको पारीपट्टिको स्थान ललितपुर पर्छ भने यहाँबाट वारीपट्टि यतै हामी भएपट्टिको स्थान चाहिँ काठमाडौँको दक्षिणकाली नगरपालिका पर्दछ। यो बोसन डाँडामा पहिला पहिला तलबाट एउटा सेतो घर मात्रै देखिन्थ्यो, जसलाई व्हाइट हाउस भनेर भनिने गर्दथ्यो। व्हाइट हाउस डाँडो जाउँ न भनेर पनि भन्दथे। सानो एउटा सेतो घर छ पहिल्यैदेखिको, यही यो व्हाइट हाउस। अहिले त ठुला ठुला भवन बनेर रिसोर्ट यहाँ खोलिसकिएको छ।
तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ, तबसम्मको लागि बस्नुहोस् है त।